फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। आजको फ्रन्टलाइन सोको संवादमा मसँग अतिथि हुनुहुन्छ नवलपरासी पश्चिममा रहेको बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठ। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
सुरुमा चाहिँ तपाईँलाई बधाई छ, शुभकामना, निर्वाचित हुनुभयो नगर प्रमुखको रूपमा। बर्दघाट नगरपालिकाको समग्र विकास र समृद्धिको लागि तपाईँको नेतृत्व या तपाईँको योजना कस्तो छ?
धन्यवाद सर। अहिले हामी भर्खरै यो 79को निर्वाचन, स्थानीय निर्वाचनमा निर्वाचित भएर आएको छु। म नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्दै मैले आफ्नो प्रतिज्ञा पत्र पनि जनताको सामुन्ने पेश गरेको छु। बर्दघाटलाई एउटा नयाँ चिनारीका साथ, नयाँ आयामका साथ अगाडि बढाउनको लागि र मैले अहिले यो बजेट विनियोजन गर्दा पनि शिक्षा, स्वास्थ्य र कृषिलाई अलि महत्त्वको भूमिका दिएर केही बजेटहरू पनि त्यसमा छुट्याएको छु, अलि बढी नै छुट्याएको छु र कृषिमा उत्पादनमूलक तरिकाले अगाडि बढाउनको लागि बर्दघाटलाई एउटा शिक्षामा र स्वास्थ्यको क्षेत्रमा पनि पालिकाको हस्पिटल छ, त्यो हस्पिटललाई सुविधा सम्पन्न गराउनको लागि पनि मैले आफ्नो बजेटमा स्वास्थ्यको लागि पनि अलि बढी नै बजेट विनियोजन गरेर राखेको छु। यसरी हामी अगाडि बढिरहेछौँ भने मैले पहिलो मेरो नगरपालिकाको कार्यपालिकाको निर्णय र विगत 10 वर्ष जनयुद्धमा राज्य पक्षबाट र विद्रोही पक्षबाट जो देहान्त भयो, मृत्युवरण गर्नुभयो, उहाँहरूलाई राज्यले शहीद सम्मान गर्यो र नगरले पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर मैले उहाँहरूलाई मासिक रु 2000 रुपियाँ, पैसा त ठुलो कुरो होइन, तैपनि ससम्मानको रूपमा 2000 रुपियाँ मासिक चाहिँ दिएर सम्मान गर्ने कार्यक्रम अगाडि सारेँ। र अर्को दोस्रो निर्णय, बर्दघाट नगरमा बिजुलीको पहुँचमा नपुगेका जनताहरू घर घरमा बिजुली भन्ने नाराका साथ बिजुलीको यो राष्ट्रिय प्रसारण लाइन नपुगेको ठाउँमा सोलर बत्ती ल्याएर अहिले तत्कालै 78 घर परिवारलाई सोलर बत्ती वितरण गरेर उहाँहरूलाई उज्यालोमा बस्ने वातावरण मिलाएको छु। यसरी र अर्को सामुदायिक विद्यालयहरू बर्दघाटमा 35वटा सामुदायिक विद्यालयहरू छ र त्यो सामुदायिक विद्यालयमा पढ्ने गरिबीका रेखामुनि रहेका जनताको बालबालिका पढ्ने भएको भएर उनीहरूले पनि राम्रो स्वच्छ पानी पिउन पाउनुपर्छ भन्ने नाराका साथ मैले सबैलाई स्वच्छ पानी पियाउने नगरपालिकाको दायित्व हो भनेर त्यो कार्यक्रम अगाडि सारेको छु। र यसरी हरेक क्षेत्रमा, विकास निर्माणका हरेक क्षेत्रमा र जनतालाई राहत पुर्याउने कार्यक्रमहरू लिएर गएर बर्दघाटलाई एउटा सबल स्थानीय सरकार र एउटा स्वच्छ वातावरण रहेको बर्दघाट बनाउने मेरो लक्ष्यका साथ अगाडि।
बर्दघाट नगरपालिकामा विकास र समृद्धिका सम्भावना के के छन्, सँगसँगै चुनौती कस्तो छ, तपाईँको कार्यकालभित्र आइपर्न सक्ने चुनौती के कस्ता छन्?
अनि चुनौतीहरू पनि छन् र यस पहिलो कुरो त मैले गर्न सकिने कुराहरूलाई र त्यहाँ सिँचाइको लागि मैले कृषिलाई उत्पादनमूलक बनाउनको लागि डिप बोरिङकाहरू योजनाहरू र सिँचाइका योजनाहरूलाई अगाडि सार्ने मैले वचनबद्धता व्यक्त गरेको छु। र कृषकहरूलाई पशुपन्छीको पनि अत्यन्तै सम्भावना छ। हामी दुधमा आत्मनिर्भर हुने प्रयत्नमा छौँ र पशुपन्छीमा पनि त्यसरी नै हामी अन्डामा पनि बर्दघाटलाई आत्मनिर्भर गराउने लक्ष्यमा छौँ। अहिले मैले दुधमा किसानहरूलाई दुधमा बजारमा दिएको भन्दा 50 पैसा थप नगरपालिकाले दिएर उत्पादन जसले गर्यो उहाँहरूलाई नै राहत पुगोस् भनेर राखेको छु भने पशुपक्षीमा खसी बोका वितरण गर्ने किसानलाई बजारीकरणको व्यवस्था गर्दै 1 किलोमा उहाँहरूले बजारमा जति पाउनुहुन्छ त्यसबाट थप 20 रुपियाँ प्रति किलो किसानले पाउने गरेर त्यो कार्यक्रम राखेको छु र त्यसलाई व्यवस्थित गरेर अगाडि लानेमा छु।
र चुनौतीका कुराहरू के छ भने त्यहाँ अहिले फोहोर व्यवस्थापनको छैन, त्यसको लागि पनि ठुलो चुनौती छ। र मैले अहिले सङ्घीय सरकारले 2 करोड रुपियाँ त्यो फोहोर व्यवस्थापन लागि डम्पिङ साइट बनाउनको लागि गएको छ, त्यसको DPR गर्दैछु। र अन्य जनघनत्व व्यापक छ, हस्पिटलहरूको बनाउनु पर्ने चुनौती छ, शिक्षामा विद्यालय व्यवस्थापन गर्नुपर्ने ठुलो चुनौती छ। र अहिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट पनि मैले धेरै ठाउँमा त्यो कार्यक्रमहरू लागू गर्नको लागि विद्यालयहरू छनौट प्रक्रियामा अहिले छौँ। हामी केही दिनमै त्यो छनौट गर्दैछौँ भने नगरको शिक्षाको कार्यक्रममा पनि हरेक ठाउँमा विद्यार्थी अनुपातमा शिक्षक पुगेको छैन, दरबन्दी पुगेको छैन। मैले चाहिँ नगरबाटै शिक्षकलाई पनि तलबको व्यवस्था गरेर त्योलाई शैक्षिक सुधारको लागि चुनौतीलाई पनि हामीले चाहिँ आत्मसात गरेर अगाडि बढाउन लागेका छौँ।
तपाईँको नेतृत्वको अलिकति स्वभाव, नेतृत्व स्वभावलाई अलिकति केलाउन मन लाग्यो। तपाईँ कस्तो खालको नेतृत्व हो, अथवा आम नागरिकले तपाईँलाई भेट्न चाहे, गुनासा समस्या राख्न चाहे, सुख दुःख साट्न चाहे भने तपाईँ कतिको सजिलोसँग उपलब्ध हुनुहुन्छ?
म अत्यन्तै सजिलोसित उपलब्ध हुन्छु। म 49 सालमा म 25 वर्षकै उमेरमा गाविस अध्यक्ष भएर स्थानीय निकाय चलाएँ, त्यो अनुभव छ। र विभिन्न सामाजिक संस्थाहरू आफ्नै नेतृत्वमा संस्थापक अध्यक्ष भएर खानेपानी संस्था, सहकारी संस्थाहरू र विभिन्न सेवामूलक संस्थाहरूमा मैले आफ्नो नेतृत्वदायी भूमिका खेलाएको। र म अत्यन्तै सरल स्वभाव, म निम्न परिवारको मध्यम परिवारको मान्छे हो। मलाई भेट्नलाई जनतालाई कुनै दुविधा छैन, मैले हरेक ठाउँमा भन्दै पनि हिँडेको छु। र यो 25 वर्ष झन्डै 30 वर्षपछि फेरि म स्थानीय सरकार प्रमुख भएको छु। मेरो स्वभाव धेरै जनतालाई, म 16वटा वार्ड छ मेरो नगरमा, 16वटै वार्डका जनतालाई शम्भुलाल श्रेष्ठलाई प्रमुख बनाए पनि हामीले भेट्नलाई, आफ्नो कुरा समस्या राख्नलाई कुनै दुविधा पर्दैन भन्ने कुरो उहाँहरू जानकार हुनुहुन्छ। र कार्यरत चाहिँ नगर प्रमुखसित मैले चुनाव लड्दै गर्दाखेरि जनताले त्यही सहज रूपमा नै मलाई स्वीकारेर अत्याधिक भोटबाट जिताउनु भएको छ। म सबै जनतालाई आह्वान गर्न चाहन्छु, आफूलाई परेको व्यक्तिगत घटना परिघटना हुनसक्छ, सामाजिक रूपमा काम गर्नुपर्ने विकास निर्माणका काम, सेवामूलक काममा, हरेक काममा मलाई भेट्न उहाँहरूलाई 24 घन्टा म चाहिँ खुला रूपले भेट्ने कार्यक्रम, उहाँहरूलाई मैले उहाँहरूको दुःख सुनिदिँदा पनि धेरै दुःख चाहिँ हट्छ। त्यसकारणले म त्यो कुरामा अत्यन्तै सजग छु र त्यो भएर पनि अहिले जनताले मलाई रोजेको हो, नेपाली कङ्ग्रेसको प्रतिनिधिलाई रोजेको हो।
जस तपाईँ सबैको साझा हुनुहुन्छ, सबैको अभिभावक बन्ने प्रयासमा हुनुहुन्छ, त्यो सम्भव पनि छ, होइन त? अब यो निर्वाचनमा चाहिँ नगर प्रमुख चलाइरहेका अथवा विगतको 5 वर्ष कार्यकाल सम्हालिसकेका प्रतिद्वन्द्वी हुनुहुन्थ्यो तपाईँसँग। आम नागरिकले चाहिँ भइरहेको नेतृत्वभन्दा फरक नेतृत्व किन चाहे भन्ने लाग्छ तपाईँलाई? छोटोमा अलिकति बताइदिनुहोस्।
होइन, अब यो मान्छेमा एउटा परिवर्तनशील प्राणी हो, परिवर्तन चाहेको हुन्छ। त्यसकारणले बर्दघाट नगरमा विगत 5 वर्षमा धेरै कुरा जनताले चाहेको कुरा हुन सकेन र अहिले मैले केही प्रतिबद्धता पनि गरेको छु। त्यसकारणले पनि जनताले मैले काम गरेको, म पार्टीको सभापति भएर पनि त्यहाँ सबै वार्डमा पुगेँ, जनताको गुनासो, जनताले भनेका कुराहरू सुने र मैले सारा त्यहाँ हेर्दाखेरि बाटोघाटो, पुल पुलेसादेखि लिएर अन्य कुराहरूलाई पनि त्यति प्रभावकारी रूपमा नभइसकेको हुँदा मैले गर्ने वचनबद्धता व्यक्त गरेको छु र मैले गर्ने प्रयत्न गर्नेछु। म सफल हुन्छु कति हुँदिनँ त्यो पछि कामले देखाउने कुरा हो। त्यसकारणले अहिले जनताले चाहिँ छुट्टै किसिमको एउटा भावना बोकेको छ र मेरो नेतृत्वमा बर्दघाटको मुहार फेर्नलाई, बर्दघाटलाई यो दुई चारवटा इँटा थपेर चाहिँ भोलि चाहिँ एउटा समृद्ध नगर बनाउनको लागि म अगाडि बढेको छु र जनताले साथ दिनुभएको छ।
यस अघिको कार्यकालमा जनप्रतिनिधिले राखेका करारका कर्मचारीहरू हटाउने श्रृङ्खला तपाईँको नगरपालिकामा चल्यो कि चलेन?
होइन, मैले हटाएकै छैन पनि होइन, केही चाहिँ हटाएँ, तर आवश्यकता हेरेर र जनताको सेवाग्राहीहरूको गुनासो हेरेर।
आवश्यकता हेरेर,
मैले कर्मचारीलाई पहिल्यै सम्बोधनमा भनेको थिएँ, कर्मचारीसित मेरो भेटघाट, मेरो परिचयात्मक कार्यक्रममै मैले कर्मचारी साथीहरू, उनीहरू थायी सरकार हो, मैले बुझ्छु। त्यसकारणले हामी रूपान्तरण भइरहेको छौँ प्रत्येक उहाँहरूलाई भनेको छु मैले, पर अझै पनि लगभग 150-200 कर्मचारी मेरो मातहतमा छन्। उहाँहरूलाई सबैलाई मैले भनेको छु, निर्धक्कसित जनताको सेवाग्राहीको काम गर्नुहोस्, तपाईँहरू कसैसित भयभीत हुनु पर्दैन। आस्थाको आधारले मैले कसैलाई हटाउने र चाहिँ छुटाउने काम गर्दिनँ, तर जनताको जनगुनासो आयो भने थायी कर्मचारी भए पनि उहाँलाई मैले नगरपालिकामा राख्दिनँ भनेर मैले त्यो खालको वचनबद्धता गरेको छु। र अहिले मेरो चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि अर्को नयाँ आउनुभएको छ। अब त्यो कार्यालयकै कारणले फेरिएको हो, मेरो कारणले फेरिएको होइन, तर उहाँसित अहिले मेरो काम गराइले भर्खर चाहिँ 1-2 हप्ता मात्रै भएको छ र कर्मचारीहरूलाई त्यो खालको ढुक्कता दिएको छु। मैले करारका कर्मचारी भनेर सबै फाल्ने नियत भएन, 2, 4, 10 जना चाहिँ दैनिक ज्यालादारी र करारका केही मात्रै फेर्छ
कर्मचारी भनेका जनताका सेवक हुन्, सुशासनका संवाहक हुन्, होइन? जसले चाहिँ सुशासनलाई बोल्छ, देखाउँछ कर्मचारीहरूको व्यवहारले। तपाईँले आफ्नो नगरपालिकामा चाहिँ कर्मचारीहरूलाई सुशासन उन्मुख काम गर्नको लागि चाहिँ कसरी उत्प्रेरित गराउनुहुन्छ, कसरी मोटिभेट गराउनुहुन्छ?
होइन। अहिले त्यही त म चाहिँ कर्मचारी साथीहरूसित पटक पटक बसेको छु, हरेक विभागीय प्रमुखहरूलाई निर्देशन गरेको छु। उहाँहरूलाई सेवाग्राहीहरूलाई अत्यन्तै सुविधाजनक ढङ्गले कार्यविधिमा कहीँ व्यवहारिक पक्ष छ भने पनि कुनै कुरा 19-20 हुन सक्छ, त्यस कारणले जनताको सेवामा हामी लाग्नुपर्छ। कर्मचारी साथीहरू अत्यन्तै निर्भीक भएर सेवाग्राहीको सेवा गर्नलाई तत्पर हुनुहोस् र मैले सेवा सुविधा त्यहाँ तपाईँहरूको कहाँ के गर्नुपर्छ त्यसको लागि नगरपालिका म चाहिँ तयार छु। तपाईँहरू अहोरात्र खटेर 10 to 4 त आफ्नो ठाउँमा छँदैछ, तैपनि अरू बेलामा पनि जनताको सेवा पुर्याउनु कुरामा लाग्नुपर्छ भनेर म अहिले चाहिँ लाग्ने।
अब मेयर साहब, तपाईँ त साझा मान्छे, बर्दघाटका सम्पूर्ण नागरिकको, त्यहाँभित्र बस्ने नगरपालिकाको होस् या बाहिरको होस्, त्यहाँको सुविधा भोग गर्ने हरेक व्यक्तिको तपाईँ साझा अभिभावक, होइन? यसर्थ तपाईँ प्रतिद्वन्द्वी दल, विपक्षी दल र यसअघिका जनप्रतिनिधिको पनि साझा पात्र हुनुहुन्छ। यसअघिका अनुभव हासिल गरिसकेका जनप्रतिनिधिहरूलाई चाहिँ सँगै समेटेर एउटा सहकार्यको रूपमा अघि बढाउने तपाईँको प्रयास रहन्छ कि रहँदैन?
एकदम धन्यवाद सर। यो अहिले म आज 4 दिन मात्रै भयो मैले समीक्षा कार्यक्रम राखेँ। गत वार्षिक समीक्षा कार्यक्रम सायदै अरूले राख्दैन, योभन्दा विगतमा त्यहाँ भएको पनि थिएन। मैले पूर्व नगर प्रमुख, उपप्रमुख र म त्यहाँ जनप्रतिनिधिको धनी नगरपालिकाको रूपमा पनि ग्रहण गरेको छु। 3 जना संविधान सभा सदस्य हुनुहुन्छ, अनि प्रदेश सदस्य हुनुहुन्छ मेरो नगरपालिकामा। उहाँहरू सबैलाई आमन्त्रण गरेर समीक्षा कार्यक्रम राखेँ। त्यहाँ 9वटा दलले अहिले क्रियाशील हुनुहुन्छ, ती दलका प्रमुखहरूलाई पनि बोलाएँ, कर्मचारी प्रमुखहरूलाई राखेँ। हाम्रो पालिकाका वडा अध्यक्षहरू, कार्यपालिकाहरू सबैलाई राखेर एउटा समीक्षा गरेँ र हिजो राम्रो काम जनताको पक्षमा भएको कामलाई निरन्तरता दिएको छु। केही काम त्यस्ता रहे जसले लगानी मात्रै जाने, अनुपादक हो नगर्ने, त्यो खालको चाहिँ तपाईँलाई खोलेरै भनिदिन्छु।
जनताको माग सम्बोधन नगर्ने।
मैले पूर्व मेयरजीलाई सँगै राखेर उहाँको सबै कुरा सुने, उहाँले धेरै कुराहरू भन्नुभयो। त्यसपछि राम्रो कामलाई मैले पछ्याएकै छु र उहाँले एउटा घन्टाघर निर्माण गर्नको लागि केही खर्च भएको छ र एउटा भ्यू टावर भनेको संसारको डाँडामा जहाँ बर्दघाट बजारबाट 400 मिटर माथि पर्ने डाँडामा भ्यू टावरको चाहिँ केही लगानी गर्नुभएको थियो। मैले त्यो निर्वाचनमा जाँदैखेरि नै जनतालाई सुनाएँ, जनताबाट त्यो अनुमोदन भएन र अहिले त्यसमा बजेट हालेको छैन। त्यो बजेट नगरको बजेट त्यहाँ खर्च भएको छ, त्यसलाई मैले घन्टाघर भनेको 17औँ शताब्दीमा परिकल्पना भएको घन्टाघर अब 21औँ शताब्दीकालाई घन्टाघर चाहिँदैन भन्ने कुराले गर्दा त्यसलाई एउटा बर्दघाटको चिनारीको रूपमा सदुपयोग हुने गरेर मैले अब आगामी वर्षहरूमा त्यहाँ लगानी गर्नेछु भनेर उहाँसित नै पनि भने र जनतालाई पनि त्यो कुरो भनेको छु।
अन्तिममा छौँ हामी। अन्तिममा अब जनता बिना न राजनीति चल्छ न समग्र देश विकास हुन्छ। जनताले जनताकै लागि गर्ने विकास नै देशको विकास हो, देशको समृद्धिको आधार हो। तपाईँ चाहिँ बर्दघाटवासीलाई, बर्दघाटका स्थानीय नागरिकलाई सँगै साथै नगरको विकासको लागि डोर्याउनको लागि जनतालाई कसरी चाहिँ उत्प्रेरित गर्नुहुन्छ छोटोमा?
म आह्वान गर्न चाहन्छु जनताहरूलाई, निस्वार्थ रूपमा काम गर्नको लागि म आएको छु र नगरमा भएको सीमित साधन स्रोतलाई अत्यन्तै पारदर्शी ढङ्गले मैले वितरण गर्नेछु र म अहिले 16वटा वार्डमा हामी गठबन्धनबाट आए पनि 2-3वटा वार्ड चाहिँ नेकपा एमाले 2टा वार्ड जितेको छ। म कुनै पनि वार्डलाई यो मेरो पक्षको, यो मेरो पक्षको होइन भन्ने कुरा गर्दिनँ। जनताहरू पनि मेरो आनीबानीले चाहिँ धेरै मान्छेले बुझिसकेको छ। म सबैलाई यो काखा यो पाखा गर्ने छैन। मैले नगर प्रमुखको हैसियतले त्यो कुर्सीमा बस्दासम्म म 51,000 मतदाता थियो, अहिले फेरि बढेको छ। ती सबैलाई बराबर दृष्टिले हेरेर नगरको समग्र विकासको लागि सबैको सहानुभूति लिएर, सबैको सुझाव सल्लाह लिएर सही सुझावलाई शिरोधार्य गरेर ग्रहण गर्छु भने यदि उत्पादनमूलक भएन, त्यहाँ सबैको हित नगर्ने सुझावलाई मैले सुनेर मात्रै पन्छाएर जानेछु र सबैको हित हुने काममा म अग्रसर भएर सबैलाई समेटेर, म पक्ष विपक्ष भन्ने छैन, पूर्व मेयर, पूर्व प्रतिनिधिहरू, वडा अध्यक्षहरू सबैलाई समेटेर जाने प्रतिबद्धताका साथ अगाडि बढेको छु।
हुन्छ शम्भु सर, तपाईँको कार्यकाल तपाईँले सोचे जस्तै बर्दघाटवासीले चाहे जस्तै बितोस्, तपाईँको नेतृत्व बर्दघाटको समृद्धिको एउटा आधारशिला बन्न सकोस्। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठसँग। हवस् त, आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।